दिनदिनै खाजा चिया कसले दिन्छ?
खाजा त त्यो त
भएन।
तिम्रो एक्सहरूलाई चाहिँ नबोलाउ है, त्यहाँ खोला लाइनका सब आउनु
एक्सहरू त आयो भने नि कार्डहरू भेटिन्छन् अब बाँड्दा बाँड्दै।
खोला लाइनका सब लाइन लाएर आयो नि के गर्ने?
कहाँ कहाँ रे?
खोला लाइनका।
भन्दै बोलाउनु कि यस्तो छस् एक्सहरूलाई कि अरू बेला देख्न पाउनुहुन्न।
होला है। मेरो एक्सलाई बरु तिमीलाई पार क्या। बिहामा आउनु ल है, लौनुस्।
हेलो अनि नमस्ते मेरा प्यारा प्यारा ह्यान्डसम ह्यान्डसम दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै फिट अनि फाइन छु होइन। अब युट्युब सब्सक्राइबर फ्यामिली भनेको चाहिँ कस्तो भने अब तपाईँ र हामी एउटै हो क्या, तपाईँ र म चाहिँ एउटै हो कि खासमा। त्यही भएर तपाईँलाई ह्यान्डसम ब्युटिफुल हुनुहुन्न र? हुनुहुन्छ त। म ह्यान्डसम भएपछि त तपाईँ त्यसै ह्यान्डसम हो कि खासमा। यो फ्यामिलीहरूमा अब सबैजना एउटै एउटै हुन्छ नि त होइन, एउटै किसिमका हुन्छ नि त फ्यामिलीहरू। त्यही भएर म ह्यान्डसम भएपछि तपाईँ पनि पक्कै पनि ह्यान्डसम हुनुहुन्छ होला। सो त्यही अब फ्यामिली एउटै हो कि, तपाईँ र म एउटै हो कि खासमा। फ्यामिली युट्युब सब्सक्राइबर भनेको म भनेको हामी एउटै फ्यामिली हो। मेरो घर तपाईँ घर, तपाईँ घर मेरो घर, मेरो सम्पत्ति तपाईँको सम्पत्ति, तपाईँको सम्पत्ति मेरो सम्पत्ति होइन। भोलि बिहान दायाँ बायाँ हुँदा अब बाँड्ने यताउति गर्नुपर्छ होइन, अब यस मिलेर बस्नुपर्छ खासमा चाहिँ। तपाईँ भनेको हामी भनेको एउटै हो खासमा चाहिँ होइन। अनि म चाहिँ घरमा छु कि, घाम लास्टै चर्किरहेको छ होइन, यसरी बसिरहेको हो, अनि बाहिर घाम हेरेर बसिरहेको हो, शीतलोमा बसिरहेको हो कि, यता घाम चर्किया यता शीतलो छ, त्यही भएर घामलाई हेरेर बस्यो। अरू के काम भएर घामलाई हेर्ने बस्ने होइन। मम्मी चाहिँ हुनुहुन्न, बिहान नै घाँस खान जानुभएको, अहिलेसम्म आउनु भएको छ र भान्जा चाहिँ स्कुल गइसक्यो। लास्टै घाम चर्किरहेको छ। आज चाहिँ खतरा स्पेसल प्लानिङ, स्पेसल भन्दा नि स्पेसल कामहरू बाँकी छन् होइन। दसैँ नजिक नजिक आइसक्यो, अरूभन्दा नि स्पेसल दाइको बिहे नजिक नजिक आइसक्यो कि, त्यसको लागि चाहिँ तयारी गर्दैछ हामीले चाहिँ। हामी स्पेसल दाइको बिहे चाहिँ यस्तो भव्य तरिकाले, यस्तो स्पेसल, यस्तो होइन, यस्तो तरिकाले गर्नेवाला छौँ कि हेर्दै जानु होला, फलो गर्दै जानु होला कि। तपाईँ भनेको हामी भनेको एउटै हो नि त, त्यही भएर मैले हेर्नु, तपाईँले हेर्नु, तपाईँले हेर्नु, मैले हेर्नु, एउटै बराबर हो। त्यही भएर हेर्दै गर्नु होला, जोडेर गर्नु होला। सकेसम्म हामीले मस्तै फ्यामिलीहरू गराउन सक्यो भने पछि हामीलाई सजिलो हुन्छ नि त, बस्न सजिलो हुन्छ, घरहरू धेरै हुन्छ, सम्पत्ति धेरै हुन्छ। त्यही भएर सबैजनाले एक कुन्टा भयो भने एक कुन्टा होइन, धेरै मस्तै मान्छेहरू जोड्नु न त, मस्त मान्छेहरू ल्याएर यता आएर सब्सक्राइबर ट्याङ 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 ठोक्न लगाइदिनु त, हामी एउटै भइहाल्यौँ त। सब्सक्राइब गरेर त हामी एउटै भइहाल्यौँ नि त। तिनीहरूको घर पनि अब हाम्रै घर भयो होइन, तिनीहरूको सम्पत्ति हाम्रै घर भयो, हाम्रो सम्पत्ति भयो होइन। त्यही भएर सबैजना जोडिदिनु होला के। अनि जब सबैजना भएपछि अब सजिलो हुन्छ नि त भोलि बिहान त्यस्तो। त्यही भएर सबैजनाले आफ्ना साथीहरू को को छन् होइन, तिनीहरूलाई सबैलाई हामीलाई एउटै फ्यामिली गरौँ के, भोलि बिहान सजिलो हुन्छ मर्दा गर्दा। म त्यही कुराकानी चाहिँ होइन। अनि फेरि अब चाहिँ म एकछिनपछि रेडी सेडी भएर निस्किहाल्नु पर्ने छ, धेरै काम छ, बिहेको तयारी गर्नु छ होइन, दसैँको तयारी गर्नु छ, धेरै कामहरू बाँकी छन्, हामी धेरै कामहरू गर्नु बाँकी छ, तपाईँहरूले पनि गर्नु बाँकी छ। मैले गर्नु, तपाईँले गर्नु स्वरूप हो होइन, मैले गर्नु तपाईँको लागि गर्नु हो, तपाईँले गर्नु मेरो लागि गर्नु हो। हामी सबैजना एकैचोटि जुट हुनुपर्छ, एकैचोटि जुट भएर काम गरियो भने सहज हुन्छ, भोलि बिहान हरेक कुरामा सहज हुन्छ। त्यही भएर हामी चाहिँ सबैजना जोडेर काम गर्नुपर्छ। Let's go. गाउँमा भएपछि कस्तो हुन्छ भने नि, उहाँ हेर्नु न बेलौती पाकेको छ कि। गाउँमा यहाँ कसैले केही गर्न सक्दैन, कसैले केही, सब यहाँ फलफुलहरू हुन्छ नि, बेलौतीहरू अनि सब फ्रीको मालहरू हुने भनेको चाहिँ होइन। कसैले खाँदैमा चोर्दैमा। खस्ला त, म त अड्केँ त, अड्केँ त, म कहाँ गयो त्यो? यहाँ कता खसेँ जस्तो लाग्थ्यो यार। छोडेर फेरि जानै मन नलाग्ने के, जत्रो मेहनत बेकार लाग्ने बेकार। ल गाइस, हाम्रो आज पनि छ यत्रो, अझै भ्याइएन कि हिजो।
बिहा आउनु लागिसक्यो, कार्ड बाँडेर भ्याइएन।
बनाउन त बनाउन होइन, कहाँबाट बाँड्नुहुन्छ त?
मेरा आएन कार्ड भन्नु होला, नातिनु चाहिँ बन्दैछ।
कार्ड बनाउँदा बनाउँदै बिहेको डेट पनि जान्छ, अनि बिहेपछि बाँडे पनि हुन्छ कि खासमा।
बिहेपछि बाँडे पनि केही छैन कि, भाँडामा नहानी आउनु होला यार।
हेर्नुहोस्, दुलाको हालत पुरा पसिना पसिना भइ भइ यस्तरी मेहनत गर्नु हो।
दुलालाई जे गर्छ नि मेहनतै मेहनत धेरै गाह्रो छ नि।
कतिको दुःख हुने रहेछ भन्नु न त। हजुर।
धेरै गाह्रो छ नि भाइ यार।
त्यही भएर म तिमीलाई बिहे नगराउन सुझाव सल्लाह दिन्छु कि।
होइन, तर सबैजनाले दाइको बिहे हो, तपाईँको बिहे भयो भने सबैलाई थाहा छ कि रे, बिहे कसको हुँदैछ यसको हुँदैछ भनेर मलाई भनेको कि सबैले।
त्यो सुरज भाइको बिहे हो भनेर म भने तर चान्स दिन्न भाइ।
किन
तिमीलाई त सकेसम्म बिहे नगरेर
तपाईँले त बिहे गर्नु हो कि र अनि अब
पढ्ने केटा राख्ने सकेसम्म।
सुन्नु न सुन्नु, सबैजनाले मेरो बिहा भयो मेरो बिहा हुन लाग्यो भनेर सोचेर रहेछन्, यसको ठाउँमा मैले बिहा गर्छु कि।
यत्रो भएन यार लास्ट।
कसो हो करिश्मा?
करिश्माले हुन्छ भने त ठिक छ।
तपाईँले बिहे गर्नु हो कि रे, यसको ठाउँमा अब कार्डहरू गइहाल्छन् होइन।
ए त्यो लगानी छ फेरि नाम ठेगाना लेखिसक्यो भाइ, यति त्यस्तो नगर के भयो यार है।
के हुन्न कि त्यो त,
नमिल्दैन।
नाम ठेगाना लेखिसक्यो यार, छोडिदियो कि
नाम त के हुन्न कि, नामले त फरक पर्दैन।
छोडिदियो कि यार।
हजुर मैले गर्छु कि कति गर्नुहुन्छ तपाईँ बिहा नि,
केटी तयार पारे होइन, केटी तयारी पारे होइन या छोडिदियो कि यार।
जो भेटिन्छ त्यसैले उठाएर हिँड्ने त हजुर।
अरू त्यस्तो कर उठाउँछौ कुन हात त्यो तिमीसँग भाग्नलाई यार।
कति बिहा गरेको मान्छेले भगाउनु फेरि मागेर,
जिन्दगीमा लेख्न पर्छ क्या, लेख्न पर्छ भाइ बिहे गर्न नि। तिमी जस्तो लभ पनि पार्न नसक्ने मान्छेहरू म यार
मैले त भगाएर पनि भगाएर पनि फेरि
के सोचे हो
भगाएर ल्याएर नि फेरि बिहा गर्न लाग्छ यार।
माग्न बर्बाद पार्नु।
भाग्य लेख्नु पर्छ क्या भाइ।
दाइ? यो गणेश
कुसुम भाउजू चाहिँ लक्की हुनुहुँदो रहेछ कि।
करिश्मा जस्तो र तिमी जस्तो हुनुहुन्न कि लभै नगर्ने यार।
करिश्मा कोइले भाग्ने
करिश्मा
हजुर
यिनको आज बर्थडे हो, खै यस्तो देखाइदियो फेस।
देखाउनु।
बर्थडे हो कि यता कस्तो रहेछ नि त, केही खुवाइनन् आज बर्थडेमा, यसो मिठो मिठो केही केही हुन्छ नि, यसो मिठाई पनि खुवाइनन् कि, कस्ती पापिनी
ए मिठाई त रुममा के
खोइ ल्याएर आऊ को हेत्तेरी कस्ती रहेछ नि यिनी।
ल्याउन साँच्चै खाम के
बल्ल याद गरेँ यार।
बर्थडेमा एउटा मिठाईसम्म खुवाइनन् कि यिनीले, कस्ती पापिनी रहेछन् छ्या।
दिनदिनै खाजा चिया कसले दिन्छ?
खाजा चाहिँ त्यो त छुट्टै,
भएन आज बर्थडे स्पेसल अचार एकान प्लेट,
त्यो त्यही हो बर्थडेको।
त्यही हो। चिकन खुवाएँ भुजा खुवाएँ त्यही हो पार्टी।
त्यस्तो त्यस्तो पनि पार्टी हुन्छ र।
बाबु मलाई नदेखाउनु।
अरू बाँकी दिपक दाइको बिहेमा भन न। तिम्रो बर्थडे पार्टी र मेरो बिहे पार्टी एकजेट गरिदिन्छु कि त्यसो नगर।
तपाईँको बिहेमा त अब दुईवटा खसी भइन्छन्।
दुई बजी अरू बाँकी चारवटा कहाँले?
मैले मात्रै के।
एक्लै के
ए तिमीले ए त्यसो त नगर यार,
ऋण लाग्छ भन्नु।
ऋण लाग्छ यार। यदि कार्ड छाउँदाखेरि त यहाँ भिड लगाइसक्यो टुप्पी।
आया कस्तो गर्नु,
तर बहुत टेन्सन लाग्छ यार भाइको यार।
किन
ल केटीले पत्ता त निल्न यार।
कमसेकम एउटा साली भएको बिहा त गर्नुपर्छ। साली पनि छैनन् के रे यहाँ,
साली भए त ढुक्क साली भयो भने ढुक्क हुन्थ्यो यार। अब मैले अब कसरी बिहा गरिदिने यार।
यसो सोच्न सक्नु होइन बिहा गर्ने बेला यसो
कोही केटीले मन पराउन्न कि कसमा, कोही केटीले मन पराउन्न कि।
म खोजिदिउँला।
त्यही त मन त कस्तो गर्छन्, एक दिन मन पर्छ मजाले बोल्छन्, अर्को दिन त केटाले पुरै केही भन्छ होला क्या यसले,
हो ल त्यति काउन्ट गरिदियोस् ल।
दौड
त्यसपछि टिक्दैन लभ।
के भन्ने बिहा गरौँ भन्छु कि र अब मान्दैन कसैले।
लभ पऱ्यो कि एक अर्को दिन बिहा गरेर भन्छ होला कि, हतारिन्छ होला केटो होइन।
त्यही त सिधै कुरा गर्ने, फाइनल कुरा गर्ने,
राति त भगाउँछु मैले जाँदैन।
त्यसपछि यार केटीले फेरि अनि केही न केही समस्या त छ, हिजो बोल्यो आज बिहा गरेर मान्छ यो आत्तियो, यो केही न केही समस्या छ भने बिहा गर्दैन कि तिमीलाई।
माने मान्छन् गए जान्छन् भनिदिन्छु कि अनि
नत्र यत्रो त दारी, यत्रो दारी यहाँ जिउ यहाँ यार,
खै कसो कसो पत्याउनन् कि कसरी नि।
यता नि पसिना छोडो त्यसो कुरो गरेपछि यार, न टेन्सन नगर।
होइन गर्मी भएर यस्तो कस्तो गर्मी ढोका बन्द किन
यार। कहिले काहीँ रात पनि निद पनि लाउनु कि होइन, मेरो बिहा भयो होइन भनेर।
के हो त, ढुक्क सिङ्गल मजाले बिन्दास लाइफ होइन करिश्मा?
हो सिङ्गल जीवन दामी हुन्छ।
हो भन्छ सिङ्गलै बेस्ट के त। बुढीलाई बिहा गरे क्याच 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 सुन्न पर्यो बिहान बेलुकी।
दाइ भाउजू कसको धेरै अगा हो भन्नु न तपाईँले नि।
अनि तपाईँको देख्दा चाहिँ म यहाँ डराइसकेँ।
हाम्रो कचकच त तिमीलाई देखेपछि कचकच गरे जस्तो गर्छौँ, तिमीलाई देखेपछि कचकच गरे जस्तो गर्छौँ कि, किनकि तिमीले बिहा नगर्नु भन्दा कि के गरेको यसले?
दिनदिनै झगडा त ओहो लडालड त्यस्तो भन्दा त्यस्तो त
कस्तो के गरेको र त्यो छ क्या त्यो।
ए
ए
खतरा त
एउटा बिहाको कथा सुन्नुभयो कि नै?
ल सुनाउनुहोस् त बिहाको कथा।
म मेथी ल्याइदिएर आउँछु।
त्यो एउटा एकजना भाइ बिहा गरेको
ल त। अँ
लाग्छ
दाइलाई चाहिँ के सोध्न आएछ भने,
के हो र पारा।
खोल न।
दाइ मैले बिहा गरौँ कि नै भनेर सोध्न आएछ।
अँ
त्यसपछि त्यसलाई केही नबोलिकन त्यो दाइले भाइलाई बाइकको पछाडि राखेर घर लगेर गयो।
अँ
घर लगेर गएपछि बुढीले ठ्याक्क ढोका खोलेपछि, ढोका खोलेपछि
उम्,
आज मेरो साथी आयो, साथीलाई पनि खाना पकाऊ है भनेर बुढोले के भन्न पाएको थियो। बुढीले बुढालाई काँचै खाला नै गरेको थियो। त्यति भएपछि त्यो साथीले बिहे गरिदिनु दाइ मैले पुगो भनेर फर्केर गएको
भयो मैले बुझेँ।
सेम त्यस्तै भयो कि, सेम त्यस्तै भइरहेको कि यहाँ।
हो। मैले बुझेँ ठ्याक्कै त्यही। त्यही भएर अगल्टोले हानेको कुकुर बिजुलीदेखि चम्किन्छ भने नि दिपक दाईको देखेर सुरजले अब
अनुभव ल्याइरहेको क्या दाइसँग, अनि अनुभव ल्याइरहेको क्या बिहा गर्दा कस्तो हुन्छ, झगडा कस्तो हुन्छ, यताउति यहाँ होइन।
त्यही भन। अहिले फेरि बेलुकी फेरि झन् अर्को भूतले खान्छ तिमीले फेरि।
किन
घर जाने बित्तिकै, यहाँ
बुझिरहेको बिहा गरेपछि कस्तो हुन्छ, लाइफ कस्तो हुन्छ होइन सुरु सुरुमा।
घर जाने बित्तिकै मै खाने थप्पड तिमीले खाइहाल्छु फेरि।
किन
भलक नहालिकन जाने भयो।
उहाँ गएपछि भल नहालिकन घर गयो भने त ठिकै छ,
ठिकै छ, घर
भलक हालेपछि घर गयो भने तिमी मेरो कुरा काट्ने हँ अफिस गएर भनेर दिएपछि
त्यस्तो त हुँदैन।
तिमी नि बाहिर म पनि बाहिर।
तर 4-5 वर्ष त बिहा नगर्नुपर्छ।
तिमीलाई पहिले पताएको बिहा गर्छु भाइ यार।
मैले नपठाएको है खासमा,
तिमी कसैले पत्याउँदैन त काँडा बिहा गर्नु त होला नि यार, किन नहोला र यार।
होइन बिहा गर्नु मन छ।
सरोज थापा अनि कुन दरबारको अध्यक्ष नि?
सरोज थापा
हाम्रो लगभग लगभग भइसक्यो ल। कोइली हो त बाँड्ने फेरि।
भोलिबाट तिमी झोला बोकेर हिँड्नु के यार।
हजुर झोले गराउनु नि मलाई। खै मिठाई मिठाई
मेरो त खोइ त न थाहा छ न थाहा छ के हो त्यस्तो यार।
खै त मिठाई मिठाई त पैसा
पहिला पैसा झिकम।
कोठा गरेले धेरै सोचे होइन, यिनले फेरि मिठै खान्छन्, पहिला पैसा माग्छु भनेर सोचे यिनले।
के होइन त खुवाउन।
यस्तो छुच्ची मान्छे यार।
ल ल मिठाई
कोही के मिठाई ल्याउनु के?
अबिन उहाँकै ल पैसा झिकम त पहिला त।
पैसा त अब
मैले त दिन पर्दैन किनकि तिनीलाई मैले बिहेको।
35 रुपियाँ काटिदिन्छु अन्त ल तपाईँले नबोल्नु।
मैले त 35 रुपियाँको कार्ड, एउटा कार्डलाई 35 पर्छ।
कार्ड हो कि 35 रुपियाँ कार्ड।
ल्याउनु कि मिठाई
गोला हालेर आइदिने।
दाइ?
पहिला त बन्द गरेर
कार्ड ल्याउनु त, कार्ड
खोइली हो क्या कस्तो मिठाई रहेछन् यसो हेरौँ। करिश्माले कस्तो मिठाई खुवाउनु रहेछन् भने सबै।
कार्ड हो कि मेरो देश विदेश
ल ल ल ल ल
फेरि काटिदिनेले मेरो अक्षर नै गर्नु होला।
ल्याउनु त अलिकति मिठो
यो अझै रहेछन् यत्रो।
के चाहियो?
मिठो ल्याउनुहोस्।
यस्तो माग्न पनि पाइन्छ र यार।
खै त चक्लेट किन ल्यायो भने
चक्लेट खोइ के
बन्द गरेर।
खै यता देखाउ त, यता त लाउनुहोस्, बिहामा आउनु ल है, लाउनुहोस्, आउनु ल, लाउनुहोस्,
सबैजना आउनु होला ल।
बिहे हुँदा सम्झिनु ल भन्दै थियो के
दिनु हो क्या, दिनु क्या सबैले दिनु, सबैजना आयो हुन्छ।
कसैले यहाँ निम्तो आएन भन्न परेन कि
तर मेरा साथीहरू पनि सबैले बोलाएको त्यहाँ
सबै आउनु होला घर।
खोजी खोजी हो
बोकलाई नाम लिस्ट भयो त।
बुझ्नु।
दिपक दाइ। झापा सुनसरी मोरङबाट खोजी खोजी दिपक घर कहाँ भन्दै हो
अनि फेरि यता तिम्रो एक्सहरूलाई चाहिँ नबोलाउ है, त्यहाँ खोला लाइनका सब आउलान् फेरि यार।
एक्सहरू त आयो भने नि कार्डहरू दिन्छन् अब बाँड्दा बाँड्दै।
खोला लाइनका सब लाइन लाएर आयो भने के गर्ने यार?
कहाँ कहाँ रे?
खोला लाइनका कि
अनि तपाईँले बोलाउनु होइन?
मेरो त कोही छैन एक्स, मेरो एक्सहरू त सब बलक खायो, सब बलक खायो।
हजुर हजुर छैनन् भन्नुहुन्छ। हजुर बिचरा बोलाउनु कि बोलाउनु अरू बेला अब देख्न पाउनुहुन्न के अरे, बिहामा भयो भने यसो बिहामा यसो आए जस्तो
बलक आएपछि कहाँ बोलाउनु त?
मलाई बिदा दिन सकिन्छ र?
हुनुहुन्छ।
हजुर किन
सर। सर यहाँ लेखेको लक्ष्मण पाण्डे सर त होला
सुन्नु
किन सर हस्पिटल जानुहुन्छ?
रुरु क्षेत्र।
होइन, औँसी त लिएर आएँ कि अब त घर जानु छिटो छिटो पसिना आएर भित्र ज्वरो आएर।
हो र, ल जानुहोस् त्यसो भए।
दाइ बोलाउनु कि यसो छस् एक्सहरूलाई कि अरू बेला देख्न पाउनुहुन्न।
होला है, कुरो सोध्यो त यार।
सुन्नु न सुन्नु सुन्नु न पताउनु उहाँको एक्सहरू कस्तो खानु भने म भन्दिनँ भन्दिनँ
मेरो एक्सलाई बरु तिमीलाई पार क्या यार। सुड्डी सुड्डी भन्छन्। के भन्नु, एउटा एक्स
दिपक दाइका एक्स कम्तीमा 25 भयो,
एक्सहरू नाम गइसक्यो त।
कम्तीमा 25 का भयो होला दाइ जो अब कति
बिहामा चाहिँ बोलाउनुहोस् के,
एज एज।
भएन नि यार बिचरा।
बिहामा बोलाउनु कि अरू बेला देख्न पाउनुहुन्न कि, यसो बिहामा आए जस्तो पनि हुन्छ, यसो हेर्न पनि पाइन्छ।
के खाना भए लफडा लफडा गरेर नि पुरानो म्यासेज देखाएर यार।
गौरव सर
कुसुम भाउजू फेरि लुछा लुछा होला फेरि।
हजुर कहाँको कालीगण्डकी।
र अलिकति कार्डहरू बनाउने काम पनि थियो, त्यो पनि लगभग आज भइसक्यो। हिजोदेखि लागेको बल्ल आज भयो होइन। त्यही हो, आज काम केही भएन, कार्ड बनाउनु मात्रै काम भयो। So guys, thank you for watching this video. Please don't forget like, subscribe, touch the bell icon भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। बाई।